मुलुकको वर्तमान आर्थिक अवस्था र भावी रणनीतिहरू समेटेर अर्थ मन्त्रालयले श्वेतपत्र ल्याउने भएको छ। मन्त्रालयले श्वेतपत्र मार्फत सेयर बजारको समस्या सम्बोधन गर्ने जनाएको हो। अर्थ मन्त्रालयले यसै साताभित्र श्वेतपत्र जारी गर्ने भएको छ। मुलुकको वर्तमान आर्थिक अवस्था र भविष्यमा लिनुपर्ने रणनीतिहरू समेटेर यसै साता श्वेतपत्र जारी गर्ने भएको हो। निरन्तर सेयर बजार ओह्रालो लागेपछि आन्दोलनमा जाने चेतावनी दिएका लगानीकर्ताको माग समेत श्वेतपत्रबाटै सम्बोधन गर्ने तयारी रहेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले मुलुकको वर्तमान आर्थिक स्थिति र आगामी दिनमा गर्नुपर्ने रणनीतिलाई समेत समेटेर श्वेतपत्र जारी गर्न लागेको हो। सरकारले जारी गर्न लागेको श्वेतपत्रमा सेयर बजारसँगै बैंक तथा वित्तीय क्षेत्रलाई समग्र रूपमा समेटेर विशेष कार्यक्रम ल्याउने अर्थ मन्त्रालयले जनाएको छ। गत फागुन 23 गते चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षाका क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले केही दिनमा श्वेतपत्र जारी गर्ने घोषणा गर्नुभएको थियो। श्वेतपत्रमा संघीय प्रदेशका विषयहरू समेत समावेश गर्नुपर्दा केही ढिलाइ भएको अर्थ मन्त्रालयले जनाएको छ।